हर्क साङपाङको प्रधानमन्त्री सपना, यस्तो छ सम्भावना, चुनौती र राजनीतिक यथार्थ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनपछि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङले पनि आफू प्रधानमन्त्री बन्ने आकांक्षा सार्वजनिक रूपमै व्यक्त गर्न थालेका छन्।
तर यो देशको प्रधानमन्त्री म बन्छु है। एक बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है। यो नम्बरको आशिष मलाई मिलोस्।
एक बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु भन्ने अभिव्यक्तिले उनको राजनीतिक महत्वाकांक्षा प्रष्ट देखाउँछ। तर यो सपना राजनीतिक यथार्थसँग कति मेल खान्छ भन्ने प्रश्न अहिले बहसको केन्द्रमा छ। हर्क साङपाङ धरानमा स्वतन्त्र उम्मेद्वारका रूपमा उदाएर स्थानीय तहमा बलियो छवि बनाउन सफल नेता हुन्। श्रम, संस्कृति र भ्रष्टाचार विरुद्धको भाष्यले उनलाई विशेष गरी पूर्वी नेपालमा लोकप्रिय बनाएको देखिन्छ। विश्लेषकहरूका अनुसार पूर्वी भूगोलमा उनको प्रभाव अपेक्षाकृत बलियो रहन सक्छ र समानुपातिकतर्फ उल्लेख्य मत तान्न सक्ने सम्भावना पनि उत्तिकै छ। यद्यपि विश्लेषकहरूको धारणा अनुसार हर्क साङपाङ स्वयं प्रत्यक्ष निर्वाचन जित्न सक्ने सम्भावना रहे पनि उनको पार्टीका अन्य उम्मेद्वारहरू प्रत्यक्षमा जित्ने सम्भावना बलियो देखिँदैन। हालसम्म सार्वजनिक उनका उम्मेद्वारहरूको प्रोफाइल र सङ्गठनात्मक संरचनाले ठूला राष्ट्रिय दलहरूसँग प्रतिस्पर्धा गर्न कठिनाई देखिन्छ। यसले प्रधानमन्त्री बन्न आवश्यक संसदीय बहुमत जुटाउने बाटो झनै सकसपूर्ण बनाउँछ। हर्क साङपाङ त्यस्ता नेता हुन्, विश्वमै दैनिक सबैभन्दा बढी फेसबुक स्ट्याटस लेख्ने व्यक्ति भनेर चर्चा पाएका छन्। तर यही सक्रियता उनको कमजोरी बन्न सक्ने अनुमान पनि गरिएको छ। मुख सम्हाल्न नसक्ने आक्रामक र विवादास्पद अभिव्यक्तिका कारण उनको जनमत खस्किन सक्ने विश्लेषणहरू अगाडि आइरहेका छन्। सामाजिक सञ्जालबाट लोकप्रियता बढे पनि दीर्घकालीन राष्ट्रिय नेताको छवि निर्माणमा संयमको अभाव चुनौती बन्न सक्छ। हर्क साङपाङले झापा जिल्लाका 5वटा निर्वाचन क्षेत्रमा उम्मेद्वार फाइनल गरेको र झापा 5मा केपी शर्मा ओली र बालेन शाह दुवैलाई धुलो चटाउने दावी समेत गरेका छन्। झापा 5 पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको परम्परागत बलियो क्षेत्र हो। यही क्षेत्रमा बालेन शाह पनि उम्मेद्वार बन्ने चर्चा चलेको सन्दर्भमा हर्कको दावी राजनीतिक रूपमा साहसी भए पनि व्यवहारिक रूपमा अत्यन्त चुनौतीपूर्ण देखिन्छ। प्रधानमन्त्री बन्नका लागि संसदमा निर्णायक संख्या आवश्यक पर्छ, जुन हालको अवस्थामा हर्क साङपाङको पार्टीका लागि निकै कठिन देखिन्छ। उनी वैकल्पिक राजनीतिका प्रतीक, जनाक्रोशका आवाज र विरोधी भाष्यका प्रतिनिधि बन्न सफल भए पनि सत्ता सञ्चालनको लागि आवश्यक गठबन्धन, संगठन र संसदीय अङ्कगणित उनको पक्षमा छैन। हर्क साङपाङको प्रधानमन्त्री बन्ने सपना नेपाली राजनीतिमा बढ्दो वैकल्पिक र असन्तुष्ट मतको प्रतिबिम्ब हो। उनले जनताको ध्यान तान्न र स्थापित दलहरूलाई चुनौती दिन सक्ने क्षमता देखाएका छन्। तर हालको राजनीतिक संरचना, संगठनात्मक कमजोरी, अभिव्यक्तिगत विवाद र प्रत्यक्ष निर्वाचनका सीमित सम्भावनाले गर्दा निकट भविष्यमा उनी प्रधानमन्त्री बन्ने सम्भावना कमजोर देखिन्छ। यद्यपि उनी भविष्यको राजनीतिमा प्रभावशाली किङ मेकर वा वैकल्पिक धारको सशक्त आवाज बन्ने सम्भावना भने नकार्न सकिन्न।